सुकुम्वासी बस्तीमा।
बनिसके पश्चात यो दुई तिहाईको सरकार बनिसके पश्चात यो एकाएक दुई दिने निर्णय आयो। यस अर्थमा यो सरकार अहिले जेनजीको सरकार, जेनजी आन्दोलन पश्चात बनेको नयाँ नेपालको सरकारले कमसेकम अलिकति समय दियोस् भन्ने धारणा उहाँहरूको छ। त्यो आवाज सुनिन्छ। यहाँ देखिरहेका छौँ हामी केही सुकुम्बासी।
उहाँहरूलाई बाटोमा आउँदा पनि यहाँभित्र पनि आउन नदिएको अवस्था छ। त्यस कारणले गर्दा हामी यहाँको धेरै कार्यक्रमहरूलाई छुट्याएर हामी यहाँ आज दुई तिनजना हामीले यसको प्रतिबद्धता जाहेर गर्नुपर्ने भने हाम्रो अहिलेको मुभमेन्टको मुख्य तपाईँको चाहिँ एउटा आन्दोलनको अभियन्ताहरू हुनुहुन्छ हामी समक्ष, उहाँहरूले थोरै आफ्नो विषय राख्नुहुनेछ र अहिलेको कानुन, अहिलेको संशोधन, भूमि संशोधन ऐनमा संशोधन भएको, आठौँ पटक संशोधन भएको विषयवस्तुहरू यहाँहरू समक्ष राखिदिनका लागि मैले हाम्रो संयुक्त राष्ट्रिय सुकुम्वासी मोर्चाको उपाध्यक्ष, महिलाहरूको सञ्जाल नेपाल महिला एकता समाजको केन्द्रीय अध्यक्ष बिना बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ सुकुम्वासी बस्तीमा।
बनिसके पश्चात यो दुई तिहाईको सरकार बनिसके पश्चात यो एकाएक दुई दिने निर्णय आयो। यस अर्थमा यो सरकार अहिले जेनजीको सरकार, जेनजी आन्दोलन पश्चात बनेको नयाँ नेपालको सरकारले कमसेकम अलिकति समय दियोस् भन्ने धारणा उहाँहरूको छ। त्यो आवाज सुनिन्छ। यहाँ देखिरहेका छौँ हामी केही सुकुम्बासी।
उहाँहरूलाई बाटोमा आउँदा पनि यहाँभित्र पनि आउन नदिएको अवस्था छ। त्यस कारणले गर्दा हामी यहाँको धेरै कार्यक्रमहरूलाई छुट्याएर हामी यहाँ आज दुई तिनजना हामीले यसको प्रतिबद्धता जाहेर गर्नुपर्ने भने हाम्रो अहिलेको मुभमेन्टको मुख्य तपाईँको चाहिँ एउटा आन्दोलनको अभियन्ताहरू हुनुहुन्छ हामी समक्ष, उहाँहरूले थोरै आफ्नो विषय राख्नुहुनेछ र अहिलेको कानुन, अहिलेको संशोधन, भूमि संशोधन ऐनमा संशोधन भएको, आठौँ पटक संशोधन भएको विषयवस्तुहरू यहाँहरू समक्ष राखिदिनका लागि मैले हाम्रो संयुक्त राष्ट्रिय सुकुम्वासी मोर्चाको उपाध्यक्ष, महिलाहरूको सञ्जाल नेपाल महिला एकता समाजको केन्द्रीय अध्यक्ष बिना बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ थापाथली नदी हस्पिटलदेखि यता पछाडिपट्टि सुकुम्वासी बस्ती हटाउनको लागि चाहिँ प्रक्रिया सुरु भइसकेको छ। यहाँको स्थानीयले चाहिँ अब अलिक छिटो भयो भनेर विरोध गर्दै हुनुहुन्छ। यहाँनिर धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ। यो चाहिँ थापाथली नदी हस्पिटलदेखि यता पछाडिपट्टि सुकुम्वासी बस्ती हटाउनको लागि चाहिँ प्रक्रिया सुरु भइसकेको छ। यहाँको स्थानीयले चाहिँ अब अलिक छिटो भयो भनेर विरोध गर्दै हुनुहुन्छ। यहाँनिर धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ।